हाइड्रो पावर कम्पनीले सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। नमस्कार साथीहरू, म प्रतीक, welcome to new IPO update. अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गरी अल नोटिफिकेसन बेललाई अन गर्नुहोला। Let's start the video. People's Hydro Power कम्पनीले चाहिँ सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। पिपुल्सको आइपिओ सेयरमा सेयर प्रत्याभूतिकर्तामा चाहिँ नागरिक लगानी कोष रहेको छ। सेयर प्रत्याभूतिकर्ता सम्बन्धी सम्झौतामा शुक्रबार कोषको तर्फबाट कार्यकारी निर्देशक रमण नेपाल र हाइड्रो पावरको तर्फबाट कम्पनीका प्रबन्धक सञ्चालक केशव बहादुर रायमाझीले हस्ताक्षर गर्नुभएका छन्। हाइड्रो पावरले 96 करोड रुपैयाँ बराबरको 96 लाख किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो। यस हाइड्रो पावर कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ सानिमा क्यापिटलले गर्ने भएको छ। यस हाइड्रो पावर कम्पनीले चाहिँ लमजुङ जिल्लाको दर्दी नदीबाट 54 मेगावाटको जलविद्युत उत्पादन गर्नेछ। यस कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासनको कार्यहरू चाहिँ अगाडि बढाइरहेको छ र अब यसले चाँडै नै नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिनेछ आफ्नो आइपिओ निष्कासनको लागि। त्यस पश्चात चाहिँ नेपाल धितोपत्र बोर्डले यस कम्पनीलाई अनुमति दिएपछि मात्रै यस कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ डेट फिक्स भएपछि हामी तपाईहरूलाई जानकारी गराउने नै छौँ। हजुरहरूलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक तथा कमेन्ट गरी सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई दिन सक्नुहुनेछ र साथै च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गर्नुहोला, किनकि हामी यस च्यानलमा शेयर मार्केट सम्बन्धी इन्फर्मेटिभ भिडियोहरू ल्याउने गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा धन्यवाद। अहिलेलाई म प्रतीक हजुरहरूबाट बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।